शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमल।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने, मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने, इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हरिओम भनौँ एकचोटि, सबैजनाले भनौँ एकचोटि आफूले आफैलाई हरिओम। ल, सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, आजको हाम्रो यो नयाँ दिनमा, विशेष दिनमा हामी जीवन विज्ञानमा आइसकेको छौँ। जीवन विज्ञानको अनुष्ठानमा हामी चाहिँ सहभागी बनिसकेका चाहिँ छौँ। अब ध्यान ज्ञानले अब हामीले आफूले आफैलाई आज एकदम नयाँ दिनमा नयाँ ढङ्गले आफूलाई चाहिँ अगाडि बढाउने चाहिँ छौँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दै अब सबैलाई सजिलो गरी सहभागी भइदिनको निम्ति म अनुरोध गर्छु। हात ज्ञान मुद्रामा है, आँखाको मलबन्द, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, सजिलो गरेर बसौँ। एकदम शरीरलाई एकदम खुकुलो छोडिदिने है, एकदम शरीरलाई हल्का बनाएर सजिलो गरेर अब 3 पटक लामो गहिरो श्वास लिउँ। पुरा थाहा पाएर श्वास लिँदा पनि थाहा पाउने, छोड्दा पनि थाहा पाउने, सकेसम्म लामो, सकेसम्म लामो। अब हामी 3 पटक लामो गहिरो श्वास लिँदै अनि छोड्ने बेलामा प्रणव ध्वनि ओमको हामी उच्चारण गर्नेछौँ। लामो बनाएर सुरु गरौँ।
आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराऔँ। आज हामी गुरु वन्दना गुरुदेवकै स्वरमा हामी गर्नेछौँ। सबैले गुरुदेवको दोस्रो हरफलाई हामी सबैले साथ दिउँ।
ओंकारं बिन्दुसंयुक्तम्। ओंकारं बिन्दुसंयुक्तं। नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु। गुरुर्ब्रह्मा गुरुर्विष्णु। गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म। गुरुः साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
आफ्ना जन्म दिने, कर्म दिने मातापिता, शिक्षा दीक्षा दिनुहुने गुरुहरू, हामीलाई अध्यात्मको मार्गमा अगाडि बढाउनुहुने सद्गुरुहरू, हामी आफैभित्र ओमकार स्वरूप विराजमान ब्रह्म परब्रह्म, ब्रह्माण्डमा व्याप्त जे जति पनि ईश्वर ऊर्जाहरू चाहिँ छन्, देव देवताहरू छन्, ती सबैप्रति एकदमै अनुग्रह भाव, कृतज्ञता भाव राखौँ। र प्रकृति माता, धरती माता जसले हामीलाई चाहिँ पालन गरेका छन्, धारण गरेका छन्, सम्पूर्ण चाहिँ जीव जन्तु चराचर सबैप्रति एकदम अहोभाव धन्यवाद। हामी कृतज्ञता भाव प्रकट गर्दै गर्दै थोरै बेर शिरलाई जमिनमा निहुराऔँ। बिस्तारै सहज रूपमा माथि उठौँ। हरि ओम। फेरि पनि सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो लुम्बिनी जुम प्रयोगशालामा। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी अत्यन्तै उत्साहपूर्वक हामी चाहिँ जुटिसकेका छौँ। अरू बेलाभन्दा आज हाम्रो मित्रहरूले धेरैजनाले आज भिडियो खोलेको मैले पाएँ है, खुसी लागेको चाहिँ छ। हजुरहरूको यो उत्साह सँगसँगै अब हाम्रो यो अनुष्ठानमा आज हामी चाहिँ 2000 कति 81 सालको वैशाख के जेठ 3 गते, जेठ 3 गते बिहिबारको दिन यो नवमी तिथि, आज विशेष नवमी तिथि छ।
र नेपाल सम्बत 1144 को बसलाथो तिथिको आज चाहिँ त्यो तिथिले चाहिँ अष्टमी पर्दो रहेछ घडीले चाहिँ। र त्यही अनुसार मे 24 को चाहिँ 16 तारिक। र आजको यो विशेष दिन, आजको विशेष दिन विशेष नवमी। विशेष नवमी भन्नाले हामी सबैलाई थाहा छ, रामनवमी भन्ने त सबैलाई थाहा छ नि, होइन? ठ्याक्कै आज त्यसको एक महिनापछि पर्दो रहेछ। सधैँ सधैँ है, यो सालै पछि आउँछ, या यसपालि मात्रै होइन। सीता नवमी, सीता भनिसकेपछि रामसँग जोडिने नाम हो। सीता माता पनि भनिन्छ। सीतालाई एउटा शक्ति, भक्ति र प्रेमको एउटा प्रतीकको रूपमा, एउटा आदर्श नारीको रूपमा पनि हामीले उहाँलाई चाहिँ एकदम देवीको रूपमा, शक्तिको रूपमा हामीले चाहिँ आराधना गर्छौँ, पूजा गर्छौँ, सम्मान गर्छौँ। र त्यसो भएको हुँदाखेरि हामीले जतिखेर हामी रामको नाम लिइरहन्छौँ, तर रामको नाम लिँदाखेरि पनि सीता बिनाको राम कहिले पनि कल्पना गरिएको चाहिँ छैन, कहीँ पनि त्यो सम्भव छैन। त्यसो हुँदाखेरि जहाँ राम आदर्श पुरुष, त्यहाँ त्यहाँ आदर्श नारी चाहिँ सीतालाई हामीले चाहिँ सम्झिनु हाम्रो परम कर्तव्य हुन्छ। त्यसो हुँदाखेरि आजको यो सीता नवमीको विशेष यो उपलक्ष्यमा सम्पूर्ण जे जति पनि छन् अध्यात्मका चाहिँ हाम्रा अनुयायीहरू अथवा विभिन्न धर्मावलम्बीहरू, सम्प्रदाय जे जति चाहिँ छन्, जसले उहाँलाई चाहिँ एकदम चाहिँ सम्मान गर्छन्, त्यो उहाँहरू चाहिँ सबैप्रति हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दै आजको हाम्रो यो अनुष्ठानलाई म गुरुवाणी मार्फत अगाडि बढाउन चाहिँ चाहेँ है। र हाम्रो आजको गुरुवाणी छ, हेर्नु त, यो एकदमै हाम्रो अध्यात्मको चाहिँ सुरुको एउटा चाहिँ सूत्र हो। गुरु के भन्नुहुन्छ भन्दाखेरि त आफ्नो जीवनको पुस्तकमा के लेखेको छ पढेको छैन, अरूले लेखेको पुस्तकको चर्चा गर्दा गर्दै जीवन सकिएला है, होस गरौँ भनेर हामीलाई चाहिँ एकदम चाहिँ सचेत गराउनु भएको चाहिँ छ। एकछिन यसलाई मनन गरौँ त। भन्नुको अर्थ के हो? हामी आफ्नो बारेमा एकदमै अनदेखा छौँ। हामीले आफूले आफैलाई चाहिँ अब चिनिराखेको चाहिँ छैन, तर हामी अरूको बारेमा टिका टिप्पणी गर्नेदेखि लिएर अरूको अब विभिन्न खालको चाहिँ अब समय हामी चाहिँ विभिन्न कुराहरूमा चाहिँ अनावश्यक विषयहरूमा चाहिँ हामी एकदम चाहिँ अब फसिराखेका हुन्छौँ। हामी चाहिँ हाम्रो चाहिँ समयलाई, जीवनलाई चाहिँ बर्बाद गराइराखेका हुन्छौँ। त्यसो गर्नुभन्दा पहिले सबभन्दा पहिले आफूले आफैलाई चाहिँ स्व अध्याय गरौँ, हाम्रो आफ्नो आफ्नै जीवनलाई चाहिँ चिनौँ र आफूलाई चाहिँ नचिनिकन मर्नु भनेको चाहिँ यो लाखौँ लाख वर्षपछि प्राप्त गरेको यो जुनी त्यसै खेर जाने हुन्छ भनेर उहाँले हामीलाई चाहिँ यो सन्देश दिनुभएको चाहिँ छ। र यो सन्देश सँगसँगै आज हामी गर्न लागिरहेका छौँ। यहाँ हेर्नुहोस् है, मैले यो एउटा स्क्रिनसट गरेर लिएर आएको छु, यो जीवन अमृत ध्यान विधि। आज हामीले गर्न लागेको चाहिँ जीवन अमृत ध्यान विधि। र यो ध्यान विधि चाहिँ सबैभन्दा पहिलो एक नम्बरको ध्यान विधि हो। यो एक नम्बर यस अर्थ मात्रै हो कि यो पहिला यसलाई चाहिँ संयोजन गरेको हिसाबले मात्रै होइन, यसको विभिन्न चाहिँ यसको अब क्रियाकलापले, यसको विभिन्न विधिहरूले गर्दाखेरि पनि यो अत्यन्तै यो सन्तुलित र अत्यन्तै यो चाहिँ संयोजनकारी र साँच्चै नै यो एउटा अमृतमय खालको चाहिँ विधि छ। र यसलाई हामीले हाम्रो गुरुदेवले गरेकै चाहिँ यो विधि, यसलाई पनि हामी अवलम्बन गर्न सक्छौँ। यो चाहिँ अब हाम्रो चाहिँ युट्युबमा चाहिँ छ, यो सार्वजनिक रूपमा भएको हाम्रो चाहिँ विभिन्न विधिहरूमध्ये यो पहिलो विधि हो। यो विधिलाई है, यो युट्युबमा अहिलेसम्ममा 7,20,000 जनाले हेरिसकेका छन्। हेर्नुहोस् यो है, यो 7 वर्ष अगाडि चाहिँ यो युट्युबमा राखिएको रहेछ र 156 जनाले त यसलाई कमेन्ट पनि गरेका छन्। र अनि त्यसपछि यो 5,00,600 जनाले त यसलाई लाइक पनि गरेका छन्। यो यति चाहिँ लोकप्रिय चाहिँ यो विधि आज हामी गर्दैछौँ है।
म हजुरहरूलाई यसको इतिहास अलिकति थोरै बताएँ र त्यसपछि हामी यो विधिमा के के गर्नेछौँ त भन्ने कुरातर्फ लिएर चाहिँ गएँ। अब यो विधितर्फ हामी गर्नेछौँ। यसका छवटा चरणहरू छन्। सबभन्दा पहिले हामीलाई थाहा छँदैछ, हामी शक्ति सञ्चालन गर्छौँ। शक्तिको सञ्चालन गर्दाखेरि हामी यसको हाम्रो अब जीवन विज्ञानको आफ्नै चाहिँ सङ्गीतमा हामी गर्नेछौँ। यो 10वटा स्टेप चाहिँ छ, यो भरे हामी सँगसँगै गर्नेछौँ। त्यसपछि हामी नमस्कार प्राणायाम गर्नेछौँ, हास्य प्राणायाम गर्नेछौँ, हुकार प्राणायाम गर्नेछौँ, कीर्तन गर्नेछौँ र त्यसपछि हामी ध्यानमा गएर चाहिँ साँच्चै नै हाम्रो आज यो हाम्रो चाहिँ जीवनलाई चाहिँ हामी एकदम अमृतमय बनाउनको निम्ति हामी एकदमै चाहिँ हामी लाग्नेछौँ। तन मन पुरै हाम्रो चाहिँ अब शरीर मात्रै होइन, हाम्रो मन, भावना र हाम्रो चाहिँ सबै चाहिँ होस चेतनालाई समेत पनि सबै सबका सब यो विधिहरूमा हामी पुराका पुरा हामी चाहिँ सहभागी भएर एकदम आज हामी हाम्रो जीवनलाई चाहिँ अमृतमय बनाउनेछौँ।